हिन्दूहरूको महान पर्व विजयादशमीको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा रहनुभएका छ, सबैको सुख समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार, म नारायण प्रसाद कोइराला, केन्द्रीय सदस्य, हिन्दू जागरण नेपाल। आदरणीय सज्जनहरू, आज यस नवरात्रको जुन महान क्षणमा हामी छौँ, यो नवरात्रको क्षणमा हामीले देवीका नौवटा रूपलाई पूजा गर्नेछौँ, आराधना गर्नेछौँ। सोही नौवटा रूपको बारेमा म केही छोटो जानकारी जुन मलाई थाहा छ त्यो जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। हाम्रो संस्कृतिमा यत्र पूज्यन्ते नारी रमन्ते तत्र देवता भनेर भनिने गरिन्छ। यसको मतलब हामी नारीलाई माताको रूपमा, देवीको रूपमा सम्मान गर्दछौँ र देवी सधैँ पूज्य हुन्छन् भनेर भन्न खोजेको छ। सोही अनुरूप विजयादशमीको यो नवरात्रमा हामीले नौवटा देवीलाई, देवीका स्वरूपहरूलाई पूज्ने गरेका छौँ। प्रथम दिन शैलपुत्री देवीको हामी पूजा गर्छौँ। यी नवदुर्गाका प्रथम दुर्गा, नवदुर्गा भवानीका प्रथम देवीको रूपमा हामीले उनलाई लिने गरिन्छ। यस दिन हामीले मनलाई मूलधार चक्रमा स्थित गरिन्छ र यिनको योग साधनाको सुरुवात गरिन्छ। योग साधनाको माध्यमबाट माता शैलपुत्रीलाई हामी सम्झिने गर्दछौँ। माता शैलपुत्रीलाई धन, धान्य, ऐश्वर्य, सौभाग्य, आरोग्य र मोक्षदाताकी देवीको रूपमा पूजा गर्ने गरिन्छ। यसैगरी द्वितीय दिन, दोस्रो दिन ब्रह्मचारिणी। नवरात्र पर्वको दोस्रो दिन माता ब्रह्मचारिणीको पूजा अर्चना हुन्छ। ब्रह्मचारिणीको अर्थ हुन्छ तपको आचरण गर्ने। यिनको दाहिने हातमा जपको माला एवं बायाँ हातमा कमण्डल रहेको हुन्छ। नित्य पूजा प्रारम्भसँगै स्वाधिष्ठान चक्रमा ध्यान गरेर माता ब्रह्मचारिणीको हामी साधना गर्ने गर्दछौँ। यिनी संयम, तप, वैराग्य तथा विजय प्राप्तिको दाहिने हुन् भनेर हामीले मान्ने गर्दछौँ। तेस्रो दिन हामी चन्द्रघण्टालाई देवीको रूपमा पूजा गर्ने गर्दछौँ। विभिन्न शारीरिक तथा मानसिक कष्टहरूबाट मुक्ति र मोक्ष प्राप्तिको देवीको रूपमा चन्द्रघण्टालाई पूजिन्छ। यस्तै चौथो दिन कुष्माण्डा देवीको हामी आराधना गर्ने गर्दछौँ, जसलाई रोग, दोष, शोकको निवृत्ति तथा यस बल र आयुको दाहिनेको रूपमा माता कुष्माण्डालाई पूज्ने गरिन्छ। यसै गरी आदरणीय सज्जन, पञ्चम दिन स्कन्द माताको हामी आराधना गर्ने गर्दछौँ। उनको विशुद्ध ध्यान गर्ने गरिन्छ। सुख, शान्ति, शोक सन्तापबाट मुक्त र मोक्षदात्रीको रूपमा हामी स्कन्द मातालाई पूजा गर्ने गर्दछौँ, आराधना गर्ने गर्दछौँ। यसै गरी छैठौँ दिन कात्यायनी माताको हामी ध्यान गर्ने गर्दछौँ। यसको ध्यान गर्दा आज्ञा चक्रमा बसेर हामी आराधना गर्ने गर्दछौँ। कात्यायनी मातालाई भय, रोग, शोक, सन्तापबाट मुक्ति र मोक्षदात्रीको रूपमा हामीले पूजने गरिन्छ। यसै गरी सप्तमः दिन कालरात्रि। कालरात्रिको आराधना गर्दा हामी हाम्रो ध्यानलाई ललाट निधारमा केन्द्रित गरेर गर्ने गर्दछौँ। शत्रुहरूको नाश, कृत्या बाधाबाट मुक्त गरेर साधकलाई सुख शान्ति प्रदान गर्ने, मोक्ष दिने माताको रूपमा हामी कालरात्रिलाई पूजा गर्ने गर्दछौँ।
यसै गरी आठौँ दिन हामी महागौरीको आराधना जप गर्ने गर्दछौँ। महागौरीलाई हामी मस्तिष्कमा ध्यान राखेर जप गर्ने गरिन्छ। महागौरीको साधनाले अलौकिक सिद्धि प्राप्त हुनुका साथै असम्भवदेखि सम्भव कार्य पूर्ण हुन्छ भन्ने विश्वास रहेको छ। हामीले आठौँ दिन, नवरात्रको आठौँ दिन महागौरीलाई पूजा गरिन्छ भने यसै गरी नवरात्रिको नवौँ दिन सिद्धिदात्रीको हामी पूजा गर्छौँ। सिद्धिदात्रीलाई हामी मनोकाङ्क्षा तथा सिद्ध पुरा हुन्छ भन्ने विश्वास लिएर नवरात्रको नवम दिन हामीले उहाँको आराधना, जप, साधना गर्ने गर्दछौँ। आदरणीय भक्तजनहरू, यी नौवटा माताहरूको जुन मैले केही जानकारी ममा रहेको थियो, त्यही जानकारी मैले यहाँहरू समक्ष प्रस्तुत गर्ने यो जमर्को गरेको हुँ। पुनः यस हिन्दूहरूको महान पर्व विजयादशमीको सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पुनः एकपटक म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार, राधे राधे।